नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। चितवनको खैरहनी नगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार लालमणि चौधरी विजयी हुनुभएको छ। चौधरीले 10,509 मत ल्याएर प्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका उम्मेद्वार राजेन्द्र चौधरीले 9,453 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि नेकपा एमालेकै उम्मेद्वार सुनिता थपलिया विजयी हुनुभएको छ। थपलियाले 10,250 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम नेपाली कंग्रेसका उम्मेद्वार सुशीला उप्रेतीले 9,608 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार रामेश्वर श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 7,764 मत ल्याएर प्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम नेपाली कंग्रेसका उम्मेद्वार महेश खड्काले 6,805 मत प्राप्त गर्नुभयो। उपप्रमुखतर्फ एमालेकै निर्मला थापा 8,636 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम नेपाली कंग्रेसका उम्मेद्वार लक्ष्मी श्रेष्ठले 6,302 मत प्राप्त गर्नुभयो। उता भक्तपुरको मध्यपुर थिमीको मेयरमा नेकपा एमालेका मदन सुन्दर श्रेष्ठ विजयी हुनुभएको छ। उहाँले 13,960 मत प्राप्त गर्नुभयो। श्रेष्ठले प्रतिद्वन्दी कंग्रेसका अष्ट कवेलाई पराजित गर्दै विजय हासिल गर्नुभएको हो। कवेले 10,846 मत प्राप्त गर्नुभयो। यस्तै उपमेयरमा कंग्रेसकी अञ्जना मधिकर्मी विजयी हुनुभएको छ। उहाँले 10,678 मत प्राप्त गर्नुभयो। यस्तै सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकामा कंग्रेसका वंशलाल तामाङ विजयी हुनुभएको छ। अध्यक्षमा वंशलाल तामाङले 5,362 मत ल्याएर विजय हासिल गर्नुभएको हो। उहाँले एमाले धम्क नेपाललाई पराजित गर्दै जित हासिल गर्नुभएको हो। नेपालले 5,165 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा पनि कंग्रेसकै मीरा लामा अधिकारी 5,165 मतका साथ विजयी हुनुभएको छ। उहाँले प्रतिद्वन्दी एमालेकी सरस्वती तामाङलाई हराउनु भएको हो। उहाँले 5,089 मत प्राप्त गर्नुभयो। व्यवस्थापिका संसदको बजेट अधिवेशन आज शुरू हुँदैछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले आह्वान गरेसँगै केही बेरमा संसदको बजेट अधिवेशन शुरू हुँदैछ। आगामी 15 गते बजेट ल्याउनुपर्ने संवैधानिक प्रावधान छ। भोलिबाट प्री बजेट छलफल हुने र बिहिबार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ। 12 र 13 गते निजी तथा कार्यक्रममाथि छलफल हुनेछ। यसपटक निजी नीति तथा कार्यक्रममाथिको छलफललाई केही छुट्याइएको छ। दोस्रो चरणको निर्वाचनलाई प्रभाव नपार्ने गरी तथा आचार संहितालाई समेत मध्यनजर गर्दै सरकारले पुरानै कार्यक्रमलाई निरन्तरता दिएर बजेट ल्याउने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले यो वर्ष गणतन्त्र दिवस भव्यताका साथ मनाउने निर्णय गरेको छ। गणतन्त्र दिवस मूल समारोह समितिको आज बिहान गृह मन्त्रालयमा बसेको बैठकले आगामी सोमबार जनताको सहभागितामा विविध कार्यक्रम सहित भव्य रूपमा मनाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र दिवसलाई जनताको सहभागितामा सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले गणतन्त्र दिवस नेपालको इतिहासमा युगान्तकारी दिन भएको भन्दै यसलाई औपचारिकता भन्दा माथि उठेर जनताको सहभागितामा मनाउनु पर्नेमा जोड़ दिनुभएको हो। सरकारले जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। सत्ता नेतृत्वकर्ता दल माओवादी केन्द्रले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामाका विषयमा अन्य दलसँग छलफल गरेर निष्कर्षमा पुग्ने जनाएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको सो पार्टीको हेडक्वार्टर बैठकले संसदमा रहेका अन्य दलसँग छलफल गरेर मात्र प्रधानमन्त्रीले राजीनामा दिने निर्णय गरेको हो। प्रधानमन्त्री दाहालले भने सरकार गठनताका कंग्रेससँग भएको सहमति अनुसार राजीनामा दिने तयारी गरेको हेडक्वार्टर सदस्यलाई जानकारी गराउनु भएको थियो। बैठकमा सहभागी सदस्यले अरू दलसँग छलफल नगरी राजीनामा दिँदा हतारो हुने सुझाव दिएका थिए। यस्तै स्थानीय तहको पहिलो चरणमा भएको निर्वाचनमा सोचे अनुरूप नतिजा नआएको निष्कर्ष निकाल्दै सो पार्टीले आगामी जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचनमा सक्रियताका साथ लाग्ने निर्णय गरेको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। अवस्था कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।